नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा म श्रम संस्कृति पार्टीसँग आबद्ध रहनुभएका भक्तपुर जिल्ला श्रम संस्कृति पार्टीका संयोजक रञ्जन खड्कासँग संवाद गर्दैछु। रञ्जन खड्काको परिचय श्रम संस्कृति पार्टी भक्तपुर जिल्लाको संयोजकमा मात्रै सीमित छैन। उहाँ गएको चैत 3 गते यानि कि निर्वाचन भएर नयाँ सरकार बनिसकेपछि पनि चैत 3 गतेसम्मको अवस्थामा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका नेता केपी ओलीको सुरक्षामा खटिनु भएको थियो। उहाँ निवृत्त सशस्त्र प्रहरीको जागिरे भनौँ त्यो पनि हुनुहुन्छ। निवृत्त हुनुभन्दा अगाडि पनि 4 वर्ष केपी ओलीकै सुरक्षा जिम्मेवारीमा खटिनुभयो। जेन्जी आन्दोलन हुँदा पनि निवृत्त भइसक्नु भएको थियो, तर एउटा सुरक्षा भूतपूर्व सुरक्षाकर्मीको हिसाबले र नेकपा एमालेमा सुरक्षा हेर्ने हिसाबले उहाँ केपी ओलीको सुरक्षामै हुनुहुन्थ्यो। तर चैत 3 गते उहाँले एकाएक केपी ओलीको सुरक्षा मात्रै छोड्नु भएन, नेकपा एमाले पार्टी नै परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो। किन गर्नुभयो? चुनाव अगाडि एउटा हुन्थ्यो होला, चुनाव पछाडि गर्नुभयो। एमालेको शर्मनाक अवस्था देखेर त्यसो गर्नुभयो कि अरू केही कारण हो, त्यो पनि जान्नेछौँ। र जेन्जी आन्दोलन हुँदा केपी ओलीमाथि कस्तो सुरक्षा थ्रेट थियो र उहाँहरूले कसरी जोगाउनु भयो, त्यसपछि बालकोटबाट गुन्डुमा लैजाँदा उहाँलाई सुरक्षाका हिसाबले चुनौती छ, रातभरि त्यहाँ स्थिति खराब छ भन्ने सुनिन्थ्यो, त्यो के थियो वास्तवमा? र अब श्रम संस्कृति पार्टीको भविष्य के देखेर उहाँ लाग्नुभयो र श्रम संस्कृति पार्टीलाई अहिले विभिन्न कोणबाट र संसददेखि सडकसम्म अर्कै तरिकाले व्याख्या गरिन्छ, त्यो के हो त्यो पनि जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्रम संस्कृति पार्टी भक्तपुरका संयोजक रञ्जन खड्कालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। नमस्कार उमेशजी, चुरो कुरोमा मलाई समय दिएर यहाँ निमन्त्रणा गरेर केही कुराहरू प्रस्तुत गर्नको लागि बोलाउनु भएकोमा चुरो कुरो कार्यक्रम चलाउनु हुने उमेश सरलाई धेरै धन्यवाद दिन चाहन्छु।
अब मूलत खासमा मैले तपाईँसँग यो संवाद पहिले नै गर्नुपर्ने थियो। जेन्जी आन्दोलन पश्चात भदौ 23-24 आन्दोलन पछाडि भदौ 27मा निवृत्त हुनुभयो, फागुन 21 पछि अर्कै स्थिति बन्यो। त्यस्तो जटिल परिस्थितिमा केपी ओलीलाई सुरक्षा दिँदै यहाँहरू आउनुभयो, तर यहाँले छोड्नुपर्ने स्थिति आयो। मैले यो तपाईँसँग पहिल्यै संवाद गर्नुपर्ने थियो। खासमा केपी ओलीको सुरक्षा दस्तामा यहाँ कसरी पुग्नुभयो? सशस्त्र प्रहरीमा जागिर खाँदा सरकारी हिसाबले पुग्नुभयो होला, गर्नुभयो। निवृत्त भएपछि पनि यहाँ केपी ओलीकै सुरक्षामा जानुभयो। एमालेको यहाँ कार्यकर्ता हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो, अथवा पार्टीले खटायो, अथवा भूतपूर्वहरूलाई खोज्ने क्रममा जानुभयो। कसरी केपी ओलीसँग यहाँको अट्याचमेन्ट भयो? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो उमेश सर, हिजो म बालबाला हुँदाखेरि निकायले सङ्गठनले को नीति र निर्देशन र सङ्गठनले खटाए अनुसार हामी मेरो कार्यक्षेत्र भक्तपुर जिल्ला नै भएको कारणले नेकपा एमालेका अध्यक्षज्यू भक्तपुर जिल्ला नै बस्ने भएकोले हाम्रो कार्यक्षेत्र पनि त्यही भएको र भिआइपी पनि उहाँ त्यही क्षेत्रमा बस्नुभएको कारणले म बालबाला हुँदाखेरि मैले उहाँको सुरक्षा बालबाला हुँदैदेखि नै मैले सुरक्षा दिने अवसर र मौका पनि मलाई प्राप्त भयो।
यहाँ चाहिँ सशस्त्रमा कार्यरत हुँदा
एक त म नेकपा एमालेको पहिलेदेखि नै एउटा नेकपा एमाले भनेप्रति आस्था जागिर खानुभन्दा अगाडि नै नेकपा एमालेप्रति आस्थावानै हो।
जागिर खानुभन्दा अगाडि
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
त्यहाँमाथि नेकपा एमालेको पार्टी अध्यक्षको सुरक्षामा खटिनु पाउनु त्यो अवसर पनि थियो।
त्यसमाथि अझ प्रधानमन्त्रीको भनौँ न एक
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको 9 महिना कार्यकाल सकेर त्यस पछाडिको बिचको उसमा उहाँको 9 महिना कार्यकाल भदौ साउन भदौतिर उहाँलाई बर्खास्त गरियो, हटाइयो।
ए
त्यसपछि म चाहिँ मङ्सिरबाट चाहिँ
अस्तिको योभन्दा अगाडिको ए
पहिलो उहाँको 9 महिना कार्यकाल अगाडि, त्यस पछाडि स्थानीय चुनाव र संसदीय चुनावदेखि उहाँ प्रधानमन्त्री हुँदाखेरि झन्डै 2 वर्ष उहाँको बालकोटमा सुरक्षामा बसेँ म।
2 वर्ष चाहिँ बालुवाटारमा बसेर मैले चाहिँ 4 वर्ष उहाँको बालबाला हुँदा 4 वर्ष सुरक्षामा खटिएँ।
4 वर्ष।
त्यसपछि पेन्सन भएपछि म आफ्नो राजीनामा दिएर चाहिँ राजीनामा स्वीकृत पश्चात राजनीतिकै पाटो समातेर म चाहिँ नेकपा एमालेकै राजनीतिको बाटोमा हिँडेँ।
ए, केबाट सुरु गर्नुभयो राजनीति चाहिँ?
मैले चाहिँ सदस्यता लिइराखेको थिएँ। त्यसपछि जिल्ला वडा कमिटीहरूमा सक्रियता चाहिँ वडा कमिटीहरूमा चाहिँ बढी मात्रामा थिएँ म। अनि वडा
भनेको तपाईँ बालकोट निवासी नै हो?
म हाम्रो सिमाना पऱ्यो ददीकोट र गुन्डु, बालकोट पनि सिमानै पर्छ ददीकोटमा, गुन्डु पनि सिमानै पर्छ। उहाँ पहिला बस्दाखेरि पनि सिमानै हो नि त, अहिले आएर झन् नजिक नजिक हुनुहुन्छ अहिले। र त्यतिखेर मैले नेकपा एमालेको जिल्ला कमिटी, वडा कमिटी, जिल्ला कमिटीमा पनि मैले 7 भोटले हारेँ। मैले चाहिँ जिल्ला कमिटीको उम्मेदवारी दिँदाखेरि महेशजीको पक्षबाट र बचन अहिलेको जुन बालवाला अध्यक्ष हुनुहुन्छ भक्तपुर जिल्लाको, उहाँहरूको 2 गुट भयो। 2 गुट हुँदाखेरि म महेशजीको पक्षबाट मैले लेखा समितिको सदस्यमा दिएको थिएँ।
तपाईँ सदस्यमा? महेश बस्नेतको प्यानलबाट लड्दा पनि हार्नुभयो।
प्यानलबाट मैले 7 भोटले हारेँ। मैले हराइयो त्यतिखेर। त्यो एउटा गुट ठुलै भयङ्करै अधिवेशन, ठुलो गुटले त्यो त्यतिखेरको गुट महेशजीको पक्षमा भएन, अहिले जुन बालवाला अध्यक्षकै पक्षमा गयो। गइसकेपछि मैले 7 भोटले हारेँ। र म त्यो हुँदाहुँदै पनि मैले भक्तपुर जिल्लाको त्यतिखेर चाहिँ मैले नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन चाहिँ नेकपा एमालेको जनवर्गीय सङ्गठन, त्यसको चाहिँ भक्तपुर जिल्लाको अध्यक्ष नै थिएँ म त्यतिखेर। र त्यस पश्चात मैले बागमती प्रदेशको उपाध्यक्ष हुने अवसर पाएँ। राजनीतिक यसै गरी नेकपा एमाले चल्दै गयो।
अनि रिटायर भइसकेपछि पनि यहाँ चाहिँ पूर्व सुरक्षाकर्मीको हिसाबले केपी ओलीको सुरक्षा दस्तामा पर्नुभयो कि के थियो त्यहाँ?
यस्तो भयो। अब जुन यो जेन्जी आन्दोलन भदौ 23 र 24 पछिको घटनापछि चाहिँ उहाँलाई जुन शिवपुरीबाट उहाँलाई चाहिँ गुन्डु,
शिवपुरी हो र यहाँ त मकवानपुरको सुपारेटार भन्छ।
होइन सुपारीटा त्यो भन्ने कुरा हो, उहाँलाई शिवपुरीबाटै, उहाँबाट शिवपुरी ल्याइयो।
कहाँ सुपारीटारबाट?
हजुर लगेको हो।
सुपारीटार लग्या चाहिँ हो,
त्यहाँबाट चाहिँ उहाँलाई केही दिन अगाडि चाहिँ शिवपुरी ल्याइएको थियो।
अनि शिवपुरीबाट चाहिँ घर ल्याइयो।
शिवपुरीबाट चाहिँ अब उहाँलाई बालकोट पठाउने भन्ने स्थिति आउँदा बालकोट बस्ने अवस्था नभइसके पश्चात उहाँलाई चाहिँ शिवपुरी आइसके पश्चात चाहिँ कहाँ बस्ने भन्दाखेरि गुन्डुमा बस्ने भन्ने कुरामा चाहिँ अब त्यतिखेरको अवस्थामा कुनै राजनीतिक नेताहरू कुनै बोल्ने, सडकमा आउने बोल्ने, कसलाई कसलाई संरक्षण गर्ने भन्ने अवस्था थिएन। त्यतिखेर महेशजीले सास उठाउनु भयो। त्यतिखेरको कन्डिसनमा त्यो हौसला दिनेमा चाहिँ पहिलो व्यक्ति महेशजीलाई म पनि होला।
ए, तपाईँ पनि हो?
किन भन्दाखेरि मैले म्यासेन्जर अहिले पनि महेशजीलाई दिएको, मैले म्यासेज लेखेको वाट्सएपमा मेरो अहिले पनि छ। मैले जेन्जी मुभमेन्ट भएको भोलिपल्ट जुन 25 र 26 गते चाहिँ अब हामी यो तरिकाले बस्ने कि सडकमा निस्किने कि हामीलाई एउटा नीति निर्देशन चाहियो। अब म एउटा बागमती प्रदेशको भूपू सैनिक तथा प्रहरी सङ्गठनको उपाध्यक्षको हैसियतले मैले के गर्न सक्छु र कुन बाटो रोज्न सक्छु, मैले कुन ढङ्गले अगाडि बढ्नुपर्छ, म तयार छु भन्ने हिसाबले मैले चाहिँ मेरो आफ्नै घरमा सङ्गठनका साथीहरूलाई जिल्ला कमिटीको अध्यक्ष लगायत जिल्ला कमिटीका सदस्यहरू र केन्द्रीय र प्रदेशका साथीहरूलाई सबैलाई ल्याएर एउटा एक किसिमको बैठक राखेर चाहिँ त्यहीँबाट मैले महेशजीलाई म्यासेज लेखेँ। फोन उहाँसँग सम्पर्क हुन नसके उहाँले अब अगाडि बढ्नुपर्छ भन्ने कुरा गरेपछि 27 गतेबाट चाहिँ हामीले चाहिँ एउटा मुभमेन्ट सुरु गऱ्यौँ। जुन होइन उहाँले गर्नुपर्छ, अब यसरी बसेर हुँदैन, हामी अगाडि बढ्नुपर्छ।
उहाँले के रिप्लाई दिनुभयो त्यो?
अब अगाडि नबढ्दाखेरि अब सधैँ यसै गरी अब भोलि मर्ने अवस्था पनि आउन सक्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ चिर्दै लानुपर्छ, आम जनतामा चाहिँ यो भ्रम चाहिँ चिर्नुपर्छ भन्ने कुरा गर्दै जाँदाखेरि उहाँ पनि एउटा ढङ्गले प्रस्तुत हुनुभयो। त्यही गर्दाखेरि अन्य दलका राजनीतिक दल नेताहरू र एमालेकै नेताहरू पनि त्यतिखेर आफू कोठाभित्र लुकेर बसेको अवस्था थियो। अनि उहाँले एउटा साहस आँट चाहिँ त्यतिखेर केपी ओलीलाई
त्यो साहस आँट ल्याउनलाई यहाँले पनि भूमिका खेल्नु,
अलिकति भूमिका हाम्रो पनि त्यहाँ रह्यो। रहेपछि केपी ओलीलाई बालकोट होइन अब गुन्डु नै लानुपर्छ भन्ने त्यो त्यतिखेर मेरो सल्लाह चाहिँ त्यतिखेर मैले सल्लाह त्यो दिने म अवसर पाइनँ।
यहाँको पनि सल्लाह हो।
मलाई चाहिँ ल बोलाएर चाहिँ ल यसरी अब अध्यक्षज्यूलाई हामीले गुन्डु नै ल्याउने भयौँ। त्यस कारणले गर्दाखेरि भुपूका साथीहरू कति के छन् यहाँ व्यवस्थापन गर्नलाई लिएका घरका भाडाहरूमा भाडा लिएका घरहरूका ती सामानहरू हटाइदिने र उहाँहरूको सामानहरू एडजस्ट गर्नेमा चाहिँ भूपुले जिम्मा लिनु पर्यो, व्यवस्थापनमा भूपुले जिम्मा लिनु पर्यो भन्ने कुरा भइसकेपछि मैले चाहिँ हाम्रै भक्तपुर जिल्लाका सबै भूपुहरूलाई चाहिँ त्यहाँ परिचालित गरेँ व्यवस्थापन गर्नको लागि।
व्यवस्थापन
जस्तो त्यहाँ सुरक्षा निकायहरू बस्नको लागि घरहरू खाली गरिदिनु पर्ने थियो।
कतिवटा घर भाडामा लिनुभएको थियो त्यहाँ ओली बस्ने बाहेक?
त्यहाँ उहाँ एउटा बस्ने भयो, एउटा सुरक्षाको लागि बस्नुभयो, एउटा महेशजी नै आफ्नै घर जलाएको भएर उहाँको पनि त्यहीँ बस्ने भएपछि तिनवटा घर भाडामा लियो।
ए नजिकै बस्नुहुन्थ्यो।
तिनवटा घर भाडामा लिँदाखेरि चाहिँ त्यही तिनटै घरको त्यो जुन घर बस्नु जुन घर भएको व्यक्तिहरू चाहिँ अन्यत्र उहाँलाई सरेर जानुभयो, उहाँहरूले खुसी साथ दिनुभयो त्यतिखेर। अब
अब यो यहाँ आउनुभन्दा अगाडि जस्तो तपाईँ 4 वर्ष केपी ओलीको सुरक्षामा खटिनुभयो, एउटा सुरक्षाकर्मीको हिसाबले सरकारले नै खटायो होइन, निवृत्त भएपछि पनि भूतपूर्व सुरक्षाकर्मी र एमालेमा आस्थावान भएको हिसाबले यहाँ त्यहाँ पुग्नुभयो। अब अलिकति 4 वर्षको दौरानका कुरा गरौँ न, केपी ओलीलाई 4 वर्ष यहाँहरूले सुरक्षा दिँदा उहाँले यहाँहरूप्रति गर्ने व्यवहार अथवा सुरक्षाकर्मीहरूप्रति गर्ने उहाँको आनी बानी, जस्तो उहाँलाई त अनेक तरिकाले व्याख्या गरिन्छ नि त बाहिर, ओठे जवाफ दिने, अलिक रमाइलो पनि गर्न रुचाउने, अलिकति उखान टुक्कामा पनि जवाफ दिने, उहाँको स्वभाव चाहिँ यो 4 वर्षका दौरान कस्तो लाग्यो यहाँलाई? एकदमै सबैप्रति मैत्री हुनुहुन्थ्यो कि कस्तो, अलिकति रुखो सुखो के थियो?
होइन, उहाँको स्वभाव सरल छ। हुन त म अहिले दोस्रो पार्टीमा गएँ, त्यो पार्टी छोडेर जाँदाखेरि बिर्सिँदाखेरि पनि मैले त्यो बेलाको कुरा होइन, उहाँको त्यो बेला होइन, उहाँको स्वभाव अहिले पनि सरल छ, अहिले पनि सरल छ।
होइन अहिले त्यो पार्टी बिर्सिनुहोस् न, अहिले चाहिँ त्यो बेलाको कुरा गर्दा
हामीले जति जहाँबाट जस्तो व्याख्या गरे पनि उहाँ त्यस्तो हुनुहुन्न, बिल्कुल हुनुहुन्न।
बाहिरबाट जस्तो व्याख्या गरिन्छ
मलाई लाग्छ जो विरोधी हुनुहुन्छ, केपी ओलीको जो विरोधी हुनुहुन्छ, एकपटक उहाँसँग भेट्नुभयो भने चाहिँ सायद त्यो मान्छेले विरोध गर्दैन भन्ने लाग्छ मलाई चाहिँ।
त्यस्तो हुनुहुन्छ है,
त्यो स्वभावको हुनुहुन्छ। र अलिकति एउटा चाहिँ उहाँको चाहिँ मैले उहाँसँग सङ्गत गर्दाखेरि एउटा कमी कमजोरी उहाँको म अहिले पनि भन्छु उहाँलाई, मैले पनि आफूले पनि अलिकति उहाँलाई स्वास्थ भने पनि छु, तर चाहिँ उहाँको स्वभाव एउटा चाहिँ कस्तो कुनै व्यक्तिलाई कमी कमजोरी चाहिँ के त भन्दा कुनै व्यक्तिलाई छिट्टै विश्वास गरिदिइहाल्ने।
कमजोरी
जस्तो म गएर केही कुरा तपाईँ नजिक उहाँको नजिक हुनुहुन्छ, म उहाँलाई केही कुराले लिएर दुःख पुख्दा गएँ मैले भनेपछि मेरो दुःख सुन्नुहुन्छ, मेरो दुःखको भावनामा उहाँ बगिहाल्नुहुन्छ।
कसैको बारेमा लगाइदियो,
अनि त्यसपछि तपाईँको विरुद्धमा मैले बिस्तारै कुरा गर्न थालेँ भने तपाईँलाई नेगेटिभ ठानिदिइहाल्नुहुन्छ।
ए कुरा सुन्ने बानी भनौँ न।
त्यो एउटा चाहिँ त्यति चाहिँ उहाँको एकदम कमी कमजोरी छ, अन्य कुरामा चाहिँ उहाँको त्यस्तो छैन।
अनि राति चाहिँ उहाँ धेरै ढिलासम्म बस्नुहुन्छ, पढ्नुहुन्छ, यो के हो?
होइन, यो मैले भोगेँ,
कति बेलासम्म केपी ओली आजको दिनसम्म पनि है
होइन मैले भोगेँ, होइन मैले आजको दिन होइन, उहाँले गर्नुहुन्छ, म त्यहाँ नभए पनि उहाँले गर्नुहुन्छ भने किन अहिले पनि होइन।
के गर्नुहुन्छ भन्नु त, यो धेरै बाहिर चर्चा
मैले चाहिँ यो कुरा चाहिँ उहाँको के हो भन्नुहुन्छ भने मैले जुन त्यहाँ बस्नुन्जेलसम्म जुन जति सुरक्षामा बस्दाखेरि त्यतिखेर अनुभव गर्न पाइनँ, जुन अस्ति जेन्जी मुभमेन्ट भएपछि त्यो दायित्व नै रह्यो मेरो, किनभने त्यतिखेर उहाँ चाहिँ सिनियर अफिसरहरू हुन्थे, नजिक हामी हुने थिएनौँ। त्यस कारणले यहाँ चाहिँ के भयो भन्दा सुरक्षाको जिम्मेवारी मैले जब भदौ 23 आन्दोलन पछाडि सुरक्षा कटौती गर्यो, कटौती गरिसकेपछि अब अध्यक्षलाई हामीले नै सुरक्षा दिनुपर्छ, भूपुहरूले नै गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा ढङ्गले अब महेशजी हामी बसेर भोलिन्टियर र यता राष्ट्रिय युवा सङ्घ भोलिन्टियर र भूपू सैनिक सङ्गठनले सुरक्षा दिने भन्ने कुरा एउटा निर्णय गर्यो पार्टीले। पार्टीबाट निर्णय गरे अनुसार त्यसको जिम्मेवारी मैले प्राप्त गरेँ, मैले बागमती प्रदेशको उपाध्यक्षको हैसियतले। त्यो पाइसकेपछि मैले उहाँसँग प्रत्यक्ष रूपमा उहाँसँग अब उहाँलाई मैले सुरक्षा दिने क्रममा भित्री घेरामा र भित्री भेटघाटमा हामी बसेको, म आफै बस्थेँ, अब म आफै बस्थेँ।
अब त त्यो भित्रको देख्नुभयो तपाईँले है?
अब उहाँको चाहिँ कस्तो भइदिने भने व्यापक रूपमा चाहिँ बिहानको सिड्युल तपाईँको 8 बजेबाट मान्छे भेट्न पर्ने सिड्युल छ भन्दाखेरि अब त्यहाँ चाहिँ अटोमेटिकली नै सिड्युल बिग्रिने कि 8 बजे भेट्न पर्ने व्यक्तित्वहरू आउनुहुन्छ भनेपछि उहाँको राति ढिलो सुताइ हुने बित्तिकै तपाईँको त्यो सरिहाल्यो होइन, समय त्यो मिलाएको हुन्छ। समय मिलाउँदै जाँदाखेरि तपाईँको समय दिँदै दिँदै जाँदाखेरि भेट्दै भेट्दै जाँदाखेरि अब 10 मिनट भेट्छु भने व्यक्तिले त्यहाँभित्र गएपछि 35 मिनट भेट्दिन्छ भनेपछि 35 मिनट भनेपछि त्यो 15 25 होइन, फितलो होइन, व्यवस्थापन गर्दा गर्दै पनि टाइटली के हजुर।
भनेको व्यवस्थापन चाहिँ एकदम फितलो।
जस्तो मैले 15 मिनट टाइम लिन्छु, म 15 मिनट गफ गर्छु भनेर म निस्केँ, भेट्छु मात्र भनेर मैले 35 मिनट टाइम लिँदैपछि छु भनेपछि त 20 मिनट त अर्को मान्छेहरूको टाइम त्यहाँ ऊ भयो नि त, वेस्ट भयो नि त। अब त्यो भेटिरहेको मान्छेले निस्कि भन्नु पनि भएन, उहाँले भेट्दै गरेर कुरा गर्दैछ भने तपाईँ जानुहोस् भन्दा पनि उहाँले मिलेन। भनेपछि त्यो व्यवस्थापनले गर्दाखेरि तपाईँको भेट्दै भेट्ने क्रममा राति 10 होइन 11 12 1सम्म बस्ने। अनि त्यतिखेर टाइमसम्म मान्छे जब 1 बजीसम्म मान्छे खाली भएपछि ट्याक्क त्यो दिउँसभरि कसकसले के के बुकहरू दिनुहुन्छ, अनि ट्याक्क त्यो पढ्ने, उहाँले एकदम अध्ययन गर्ने क्या ती कुराहरूलाई चाहिँ।
त्यो पनि पढ्ने मान्छे भेटिसकेपछि 11-12 बजे, कति बजे टेन्टेटिभ कति बजेपछि?
त्यस पछाडि उहाँको त्यो आएको मानौँ न, मैले भने नि हजुरलाई 1 बजेसम्म त मान्छे भेटघाटै हुन्छ। लगभग 1 बजे मान्छे सकिसकेपछि उहाँको चाहिँ के त भन्दा अब त्यो कसले के के किताब दिएको हुन्छ त्यो भेट्न आउनु साथीहरूले, अनि टक्क हेर्ने, त्यो अध्ययन गर्ने नै के त्यो उहाँको स्वभावै रहेछ क्या। त्यो बाहिर हामीले जे कुरा ल्यायौँ नि यो होइन कि भन्ने नि उहाँले सबै जे जे कुराहरू आएको छन्, कुनै रिपोर्टिङ आएको छन्, कुनै केही आएको छन्, त्यो चाहिँ सबै त्यो
कसले के भन्यो समेत चिया पसलमा बसेर उहाँलाई गाली गरेको, भाषण गरेको समेत उहाँले उत्तर दिन भ्याउनुहुन्छ क्या, त्यो हेरेरै हो।
हेरेरै हो उहाँले हेर्नु हुँदो।
अनि कति घन्टा सुत्नुहुन्थ्यो केपी?
त्यसपछि अब हामीलाई पनि उहाँ सुत्न नगइकन जाने कुरा पनि भएन। जब उहाँलाई माथि उकालिसकेपछि हामी पनि उक्लिनु झर्नु पऱ्यो। गर्दै जाँदाखेरि उहाँको चाहिँ बिहानको झन्डै उहाँको सुत्ने टाइम भने 5 देखि त्यही 7, 2 घन्टा, 5 देखि 7 हो।
2 घन्टा मात्रै?
अनि झन्डै झन्डै उहाँ अब हामी त अब भनौँ न अहिले त निन्द्रै लाग्छ नि त होइन,
कहिले न्युज लाएर झपक्क उङ्गेको त्यो गरेको देख्नुभयो केपी ओलीले?
त्यसो हुनु त्यस्तो भएन उहाँ
अनि 10 थरी औषधि खानुहुन्छ, नकाटेको ठाउँ छैन। उहाँकै श्रीमतीको शब्दलाई सापटी लिने हो भने दुईवटा किडनी फेरिसके मान्छे दुई दुई पटक। अब मान्छे सामान्य मान्छे त बस्न सक्दैन, त्यो कसरी केपी ओलीले मिलाउनु भएको छ, कसरी धान्नु भएको छ?
होइन। अब उहाँको एउटा इच्छा शक्ति, अब यसलाई चाहिँ म के भन्छु भने यो कुरालाई चाहिँ उहाँबाट मैले प्रेरित के भएँ भन्दाखेरि जब हामी एउटा इच्छा शक्ति हामीसँग छ नि, शरीर बुढो भएर मान्छे बुढो हुँदो रहेछ भन्ने कुरो उहाँबाट चाहिँ मैले पाठ सिकेँ थिएँ।
जब सहर सुत्छ उहाँ चाहिँ पढ्न थाल्नुहुन्छ त्यसो भए, होइन?
पढ्नुहुन्छ,
सबै सहर सुनसान सुत्दाखेरि
सुनसान हुँदा उहाँले अध्ययन गर्न थाल्नुहुन्छ। त्यो अध्ययन पनि गरेपछि उहाँले त्यो होइन, उहाँको निरन्तरै हुन्छ, होइन उहाँको निरन्तरै हो त्यो।
निरन्तर हो कि कहिलेकाहीँ हो यो? होइन, 2 घन्टा सुत्ने,
त्यसमा मैले 2 घन्टा उहाँको मैले यो पिरियडमा मैले त्यही उहाँको चाहिँ त्यो दुईवटा मैले त्यही उहाँको त्यही नै मैले देखेँ।
जम्मा 2 घन्टा सुत्नुहुन्छ। जेन्जी आन्दोलनपछि चाहिँ जम्मा 2 घन्टा सुत्यो केपी ओलीले।
अब त्योभन्दा अगाडि नै जुन लागेको बानी त त्यही नै थियो होला
बाफ्रे, अनि कसरी उहाँले सम्हाल्नु भयो होला है?
त्यो। अब मैले भने नि इच्छा शक्ति होइन,
कुनै त्यस्तो रोचक कुराहरू छ केपी ओलीको यो 4 वर्षको तपाईँले चाहिँ सुरक्षा दिँदा अथवा जेन्जी आन्दोलनपछि गएको चैत 3 गतेसम्म तपाईँ त्यहीँ बसेर केपी ओलीलाई सुरक्षा गर्दा एउटा अविस्मरणीय हुन्छ नि, तपाईँले कहिले पनि नबिर्सने कुरा, जुन कुरा चाहिँ तपाईँको दिमागमा ट्याक्क आइहाल्ने कुरा।
उहाँको अलिकति चिन्तन चाहिँ राष्ट्र र देश राष्ट्रप्रति नै छ थियो। उहाँले बढी मात्रामा चाहिँ देश कसरी बनाउन सकिन्छ, कुन ढङ्गले बनाउन सकिन्छ, देशको प्रति जनतालाई कसरी हामीले एउटा माथि स्तरमा पुर्याउन सकिन्छ, गरिब दुखीलाई चाहिँ त्यो पुर्याउन पर्छ भन्ने कुरा उहाँको सोच चाहिँ आइरहन्छ। त्यो चाहिँ मलाई प्रभावित छु उहाँ।
अलि जिद्दी हो उहाँ।
यस्ता कुरामा जिद्दी हो। फेरि कति कुराहरू उहाँले पार्टीभित्र नै आन्तरिक द्वन्द्व, कति कुराहरू राष्ट्रको लागि बोल्दा, कति कुरा उहाँले जनताको लागि बोलिरहँदाखेरि उहाँ अलिक जिद्दी हुनुहुन्छ। त्यसलाई चाहिँ मान्छेले घमण्ड भनेर ठान्दो रहेछ।
तपाईँलाई कुनै त्यस्तो वचन लाउनु भयो कहिले?
त्यस्तो लाउनु भएन उहाँले, मलाई मात्र होइन, सुरक्षा बस्ने साथीभाइहरूलाई कसैलाई पनि उहाँले त्यस्तो अव्यवहारहरू कहिले पनि उहाँले, म बसेँ एक दुई एउटा भिआइपी ठाउँ अरू उहाँ हुँदा नि अरूसँग नै बसेँ, तर उहाँ जतिको मैले भेटिनँ
तर उहाँका सहकर्मीहरूलाई, पार्टीभित्रका मान्छेहरूलाई, विपक्षीहरूलाई उहाँले बोलेका कुरा सुन्दा त बडो केपी ओली त घमण्डी, अहङ्कारी, दम्बी हुनुहुन्छ होला जस्तो देखिन्छ नि त।
होइन। यो यस्तो हुँदो रहेछ, जब मैले नेताहरूको कति कयौँ नेताहरू हेर्दाखेरि झट्टै हेर्दाखेरि चाहिँ दम्ब देखिने, होइन यो बोलीले गर्दा नि यो दम्ब हो कि यसको भन्ने लाग्नेसँग सामान्य बस्दाखेरि सरल लाग्दो रहेछ होइन। अब अलिकति घमण्डी छैन, सरल मान्छे हो कि भने त्यो जति बेको फेरि कोही पनि हुँदो रहेछ। त्यस्तो अनुभव गरियो कि हामीले, उल्टो हुँदो रहेछ कि।
उल्टो हुँदो रहेछ है। भने उहाँमा कुनै तपाईँले त्यस्तो केही नराम्रो केही पाउनु भएन?
छैन, त्यस्तो छैन।
अब सरकारी हिसाबले त भइहाल्यो। त्यो बेला तपाईँ बालुवाटारमा अघि भन्नुभयो, पहिला उहाँलाई सुपारीटार, त्यसपछि चाहिँ शिवपुरी हुँदै घर ल्याइयो भन्नुभयो नि। त्यो जेन्जी आन्दोलन भएको 23 गते र 24 गते, 23 गते तपाईँ कहाँ हुनुहुन्थ्यो? केपी ओलीसँगै हुनुहुन्थ्यो?
23 गते म केपी ओलीसँग थिएन। मलाई यसको इन्फर्मेसन केही समय अगाडि आएको थियो, जेन्जी आन्दोलन मुभमेन्ट हुनुभन्दा अगाडि मैले झन्डै 6 महिना अगाडि यसको केही सूत्र मैले यो हुँदैछ भन्ने कुरा चाहिँ मैले थोरै जानकारी पाएको थिएँ।
ए 6 महिना अगाडि नै
मैले जानकारी पाएको थिएँ कुनै व्यक्तिबाट, ती व्यक्तिलाई मैले अहिले सम्पर्क गर्न सकेको छैन। जो व्यक्तिलाई बाट मैले इन्फर्म लिएँ त्यो व्यक्तिले बालुवाटार भेट्ने एकतालि जान पाएँ
तपाईँले इन्फर्म लिएको कि उनले भेटेर भने?
मैले इन्फर्म लिएँ, त्यो व्यक्तिले मलाई भेटेर एकतालि बालुवाटारसम्म छिर्न सकिन्छ कि के छ वातावरण, मलाई चाहिँ केपी ओलीलाई भेट्न पर्ने एउटा अवस्था भयो।
भन्ने कुरा अन्त के को लागि भन्ने कुरा प्रश्न गरिरहँदाखेरि उहाँले मलाई एकदम विस्तृत रूपमा यो घटनाहरू क्रम परिदृश्यहरू चाहिँ उहाँको र मेरो केही समय अगाडि चिनजान थियो, उहाँ मसँग नजिक हुनुभयो, त्यस्तै हिसाबले भयो।
उहाँ चिरपरिचित मान्छे हो कि?
तर उहाँले पछि अलिक घनिष्ठता हुँदै जानु, अहिले उहाँसँग मैले उहाँको नम्बरमा म सम्पर्क बारम्बार गर्न खोजिरहेको छु, मैले उहाँको सम्पर्क हुन सकेको छैन। मैले यो जो जेन्जी आन्दोलन जुन उहाँले दिएको कुराहरू यहाँ आयो नि, आइसकेपछि चाहिँ मैले उहाँलाई धेरै प्रयास गरेँ, झन्डै झन्डै त्यो मिल्दोजुल्दो भयो।
उहाँले जे भन्नुभयो त्यही भयो। उहाँ के पेसासँग आबद्ध मान्छे?
उहाँ एउटा बौद्धिक व्यक्ति नै हो।
ए,
अनि यस विषयमा मैले अलिकति बालुवाटार जान कोसिस गरेको थिएँ।
तपाईँले?
मैले त्यो विषयवस्तुलाई महेशजीलाई पनि मैले यो कुराको अलिकति भोइस सुनाएँ।
के भन्नुभयो उहाँले?
अनि उहाँले होइन यस्तो अब सानोतिनो कुराहरू यस्तो नहोला भन्ने कुरा गर्नुभयो। त्यतिखेर उहाँले पनि नर्मल लिइदिनु भयो। र मैले यसको जुन मेरो फेसबुक वालमा पनि हेर्न सक्नुहुन्छ, मैले लाइभ पनि देख्छु। मैले 19 गते बेलुका चाहिँ मैले केही हिन्ट्स दिएको थिएँ कि यो अवस्था हुँदैछ संयम, अब त्यो वातावरण, अब त्यो उहाँ प्रधानमन्त्री त्यहाँ एक्सेसै भएन, उहाँ फेरि चाइना हुनुहुन्थ्यो होइन, उहाँलाई
ए, तपाईँले प्रधानमन्त्रीलाई नभेटे कति भएको थियो? त्यो बेला तपाईँले गएर जुन बौद्धिक व्यक्तित्वले तपाईँलाई जानकारी दिनुभयो यो कुरा तपाईँले केपी ओलीलाई भन्न पाउनुभयो कि पाउनु भएन?
होइन पाइएन। त्यो नपाएकै कारणले गर्दा यो अवस्था अलिकति सिर्जना भयो।
पाउनु भएन।
केही मैले त्यतिखेरको अवस्था यस्तो थियो, अब बालवाला थिएन।
तपाईँले पनि केपी ओली भेट्न सक्ने अवस्था थिएन?
अब त्यतिखेर अलिकति महेशजी पनि बालुवाटारबाट अलिक टाढै हुनुहुन्थ्यो। महेशजी अलिक टाढा भएपछि हामी पनि अलिक टाढै हुँदो रहेछौँ।
अनि अरू सूत्र केही थिएन?
अरू सूत्रबाट मैले राजेशजीसँग समन्वय गर्न खोजेँ। राजेशजीको अब फोन उहाँको अहिले मात्र होइन, पहिलेदेखि त्यो अलिकति अब व्यस्तताका कारणले फोन नउठ्ने, नउठिसकेपछि अब मैले अब फोनै दुई चार कल गरेँ, कल ब्याक नआइसकेपछि मैले अब जे होला होला भन्ने भयो। अनि मैले
अरू सुरक्षा अङ्गहरूले त भन्न सक्नुहुन्थ्यो नि।
होइन अरू सुरक्षा यस्तो हुन्छ, कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हामीले जुन कुराहरू जुन हामीले जेन्जी मुभमेन्टमा हामीले देख्यौँ नि, त्यो कुरा सुरक्षा निकायको मिलोमतोमा हुन्छ भन्ने कुरा आइसकेको थियो कि
ए, तपाईँलाई थाहा भइसकेको थियो?
त्यो तपाईँ थाहा भइसकेको थियो। त्यो हुँदाखेरि हामीले सुरक्षा निकायभित्र यो कुरा लिएर जाँदाखेरि यसलाई चाहिँ के त हुन्थ्यो भन्दाखेरि त्यसलाई कुनै न कुनै रहस्य ढङ्गले त्यसले त्यो हामीले कुरा सुनाइ हुने थिएन।
ए,
अब यो चाहिँ परिस्थिति पहिले डिजाइनिङहरू सबै तयारी भइसक्यो।
भनेपछि सुरक्षा अङ्गको नि मिलिमतो छ।
यसमा चाहिँ मैले के भन्छु भने सेना प्रहरीहरूभित्रमा चाहिँ के छ भने के बाध्यतामा परे उनीहरू यो आन्दोलन मुभमेन्टमा, कि त यिनीहरू दबावमा परे कि त आर्थिक प्रलोभनमा परे भनेर मैले त्यतिखेर पनि भनेको थिएँ।
19 गते नै तपाईँ लाइभमा भन्नुभएको छ यो कुरा।
अब मैले भनेको छु
अनि केपी ओलीसँग तपाईँले भेट्न पाएको भए केही युटर्न हुन्थ्यो यो?
केही युटर्न सम्भावित। मैले चाहिँ के चाहेको थिएँ भन्दाखेरि यो जुन सामाजिक सञ्जाल बन्द गराउनु पनि यो सानो रणनीतिले भएको छैन। कुनै व्यक्तिले सञ्चार मन्त्रीलाई भेटेको छ यही जेन्जी मुभमेन्ट गराउने टिमबाटै, सर्कलबाटै, त्यो
ए, जेन्जी मुभमेन्ट गराउनेले नै
टिमबाटै त्यसले भेटेको
पृथ्वी सुब्बा गुरुङलाई
छ। त्यो उहाँले अहिलेसम्म नि त्यो मान्छे पहिचान गर्न सक्नु भएको छैन र ती व्यक्तित्वहरूले नै यो सामाजिक सञ्जालका विषयमा उहाँलाई ब्रिफिङ गरेको छ बन्द गर्नको लागि।
बन्द गर्नका लागि यही आन्दोलनकारीले।
हो, यो आन्दोलनकारी भित्रबाट तपाईँको त्यो भइसकेपछि उहाँलाई हेर्दा पनि साँच्चै त्यहाँ त पुरै त्यो भएको छ त।
बाफ्रे, मलजल त आफै गरेका छन् होइन आन्दोलनकारीले।
तपाईँको त्यो भइसकेपछि उनीहरूले के गरे त भन्दाखेरि जब के गर्दाखेरि चाहिँ जनता चाहिँ आक्रोशित हुन्छन् भनेपछि त त्यो जनतालाई आक्रोश गराउने चिज के हो त भनेपछि सामाजिक सञ्जाल अहिले त हेर्नुहोस् न, एउटा सामान्य पढे लेखेको नपढेको एउटा व्यक्ति गाउँ दूरदराजको व्यक्तिहरू पनि मोबाइल चलाएर टिकटकदेखि लिएर होइन सामाजिक सञ्जाल हेर्ने अवस्था छ नि त। भनेपछि अब कसरी जनतालाई क्यास गर्न सकिन्छ भनेपछि सरकारप्रति घृणा कसरी फैलाउन सकिन्छ भन्दाखेरि उनीहरूले त्यो प्लान तयार गरे। त्यो भनेपछि ती व्यक्तिहरूले भेटिसकेपछि सञ्चार मन्त्री के भयो त, त्यो आक्रोशित हो, कर पनि तिर्नै पर्छ भन्ने कुरा उहाँले त्यो ढङ्गले जानुभयो, सामान्य प्रक्रियामा गयो, बुझ्नु भएन।
उहाँले रणनीति बुझ्नु भएन।
नबुझिसकेपछि के हो त, सरकारले एउटा निर्णय लिन गयो खोज्यो,
अदालतबाट त्यस्तै आदेश आयो त्यति बेला।
आदेश आयो होइन, 3 वर्ष 3 महिनाको टाइम त दिएको हो सरकारले होइन। अब त्यहाँ चाहिँ डेटादेखि लिएर के केहरूले त्यहाँ अनेक सामाजिक सञ्जालबाट यो त उ गरेको छ, जनतालाई भ्रम फैलाए, त्यो बिचमा जेन्जी उत्पादन गरे होइन। भनेपछि हरेक तपाईँको कसले के गर्ने भन्ने कुरा 23 र 24 को घटनालाई नै कसले के गर्ने भन्ने कुरा त्यसलाई कसलाई कसरी ब्याक गर्ने भन्ने
तर तपाईँले 6 महिना अगाडि थाहा पाए भन्नुभयो होइन?
झन्डै मलाई माघ, त्यस्तै
माग होइन होला, माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ।
माघ भदौ भनेपछि त्यस्तै
अनि तपाईँले त्यो बिचमा ओली भेट्न सक्नु भएन?
माघतिर माघको
त्यत्रो बिच 6 महिना भेट्न सक्नु भएन?
मैले भेट्न सकिनँ मैले, त्यतिखेरको अवस्था थिएन।
कसले रोक्यो?
बालटारले होइन, यस्तो छ, समय लिने व्यक्तित्व भनेर राजेश दिपेन्द्र दाहाल हुन्, उनीहरूको फोन नउठिसकेपछि त्यहाँ समय अरू माध्यम
अनि रोक्यो कसले? यत्रो कुरा चाहिँ तपाईँले मनमा उकुस मुकुस राखेर बस्नुभन्दा
होइन। मैले पनि एउटा सामान्य रूपमा त्यस्तो घटना घटिसकेपछि म नि छर्लङ्ग भएँ, तर जे कुरा मैले पनि अब त्यतिखेर भन्न खोजेँ, अब भन्दाखेरि कसैले सिरियस, महेशजीले सिरियसली नलिदिइसकेपछि हो
तपाईँले यति सिरियसली लिनु भएको थिएन। तर त्यो माघ फागुन चैत 15मा त तिन कुनेमै घटेको थियो त घटना।
त्यो तिन कुनेको घटना त तपाईँको त्यो त अब राजावादीहरूको आन्दोलन, दुर्गा प्रसाईको आन्दोलन जोडेर एउटा ढङ्गले गइएको थियो, गएको थियो नि त।
त्योभन्दा अगाडि नै तयार भएको थियो जेन्जीको आन्दोलन।
यो जेन्जी आन्दोलन त त्योभन्दा पहिल्यै अगाडि तयारी भएको थियो नि।
त्यसपछिको विस्फोट पो भन्छ नि त मान्छेले त।
होइन, त्यसपछिको विश्व भने त्यसपछि दुर्गा प्रसाई इन्भल्भ हुनुपर्ने नि त, किन भएन?
ए भनेपछि 6 महिना अगाडि तपाईँले त्यति हल्का रूपमा लिइदिनु भयो।
होइन, यस्तो भयो, त्यो सामान्य व्यक्तिले एउटा कुरा सुन्दाखेरि, हामी एउटा सामान्य व्यक्तित्वले कुरा गर्दाखेरि यसलाई यही कमी कमजोरी राज्य सत्तामा बस्ने साथीभाइ जसको हुन्छ नि, सत्ता राज्य सत्तामा बस्ने हुन्छ नि, यही कुराहरू सानो सानो कुराहरूलाई नै नलिनाले चाहिँ ठुलो घटनाहरू घट्न जान्छन्। त्यो परिस्थिति भनेको यही नै
अनि 19 गते तपाईँले लेख्नुभयो, 20 गते भयो, 21 गते भयो, 22 गते भयो, 23 गते जुन भयो नि स्थिति, त्यसपछि पनि यहाँको सम्पर्क हुन सकेन केपी ओलीसँग।
हो।
23 गते चाहिँ कहाँ हुनुहुन्थ्यो?
होइन, 23 गतेको परिस्थिति,
23 गते त 21 जना मान्छे त ठहरै परे बानेश्वरमा।
22 गते, हजुर, 22 गतेको परिस्थिति के भयो भने पार्टीको अन्तिम विधान महाधिवेशन थियो। उहाँ 19 गते बेलुका चाइनाबाट आउनुभयो, 20 गते पार्टीकै विधान अधिवेशनमा जानु सम्भावना भएन, 21 गते ती व्यथित गर्नुभयो।
तपाईँले 23 गते 24 गते यस्तै हुन्छ भन्ने तपाईँले थाहा पाइसक्नु भएको थियो।
झन्डै झन्डै त्यो परिकल्पनाको दृश्य आइसकेको थियो।
अनि तपाईँले त्यो विधान अधिवेशनमा पनि त भेट्न सक्नुहुन्थ्यो नि त केपी ओलीलाई।
होइन, विधान अधिवेशन हामी त्यहाँ प्रतिनिधित्व हाम्रो हुने थिएन। विधान अधिवेशनमा चाहिँ हामी सुरक्षाको उसमा खटिएको थियौँ।
तर तपाईँले यस्तो संवेदनशील कुरा त केपी ओलीलाई भेटेर भन्न सक्नुहुन्थ्यो नि त,
छैन, त्यतिखेर भनेको भने उहाँले विश्वास गर्नुहुन्थेन, त्यो भइसकेको थियो।
त्यस्तो भइसकेको थियो है। अनि 23 गते त्यो वितण्डा भयो, 21 गते बानेश्वरमा 23 गते त्यत्रो मान्छे मर्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म घरमै थिएँ। 22 गतेको घटनालाई मैले फेसबुक लाइभमा, टिकटक लाइभमा 22 गतेको घटनालाई, 23 गतेको घटनालाई त्यस टिकटक लाइभ र मैले फेसबुक लाइभबाट अहिले पनि तपाईँहरूले मेरो सर्च गर्नु समय समय भन्ने थियो, त्यसमा सर्च गर्दै जानुहोस्।
23 गतेको घटनालाई 22 गते के घटना भएको थियो?
मैले के भनेको छु भने घुसपेट भइसकेको छ, सुरक्षा निकाय ब्याक भइसकेको छ, सुरक्षा निकायले कुनै केही गर्नेवाला छैन। अब आफू आफू नै संयमित भएर चाहिँ अगाडि बढ्नु र सरकारले चाहिँ अब सरकारको कुनै पनि अस्तित्व, मैले 23 गते नै त्यहाँ भनेको थिएँ।
23 गते नै। अनि महेश बस्नेतलाई भन्नु भएन यो कुरा?
होइन, महेशजीलाई त्यो दिन 23 गते सम्पर्क भएन। उहाँहरू त्यो दिन यो आन्दोलनको कारणले गर्दाखेरि नि उहाँहरू अलिक तनावमै हुनुहुन्थ्यो, मेरो सम्पर्क भएन। किनभने मैले एकचोटि कुरा गरिसकेपछि सेकेन्ड टाइम मैले कुरा गरिरहनु अर्थ थिएन, नभइसकेपछि मैले कुरा गरिनँ उहाँसँग।
अनि 23 गते त्यो भयो। तपाईँलाई लाग्छ तपाईँ त सुरक्षाकर्मी पनि, बानेश्वरमा सबै गोली सुरक्षाकर्मीबाटै चलेको छ अथवा घुसपैठ?
छैन, यो एकदम तपाईँको यसमा केही गोलीहरू चाहिँ चलेका छन्। जुन तपाईँको एउटा के छ भने त्यो जेन्जी मुभमेन्टमा तपाईँले कति लाइभ हेर्नु भएको छ, अहिले पनि त्यो लाइभहरू देखिन्छ। विद्यार्थी दगुडेर प्रहरीपट्टि गएको छ, ड्याङ्गे गोली लगाएर झरेको छ, के कहाँ पछाडिबाट गोली लगाएर झर्या लड्या छ भने चाहिँ त्यो कहाँ छ त ब्यारलमा गएर झुन्डिएको छ नि त, होइन? अगाडिबाट आएको गोलीले त तपाईँको यो त हामीले थाहा छ नि त, हिजो गोली चलाएर आएको मान्छे हो नि त हामी त, होइन? हामी त द्वन्द्वमा यो माओवादी द्वन्द्वदेखि लिएर हामी त एउटा अनुभव गरेर आएको, भिडन्त गरेर आएको मान्छे, होइन? गोली कहाँ लाग्छ र कसरी लाग्छ र कसरी मान्छे ढल्छ भन्ने कुरो त हामीले अनुभव गरेका छौँ नि त, होइन? कहिल्यै पनि लाइभ गोलीहरू भनेको अगाडिबाट हानेका गोली मान्छे अगाडि आएर ढल्दैन, मान्छे पछाडि नै ढल्छ, त्यो उता नै पर्ने हो कि घौटो पर्दैन।
पछाडि नै रहन्छ।
पछाडिबाट हानेको गोली भनेको घौटै पर्ने हो कि। अधिकांश लासहरू त घौटै परेको छ, त्यो कुनै पनि घरका छत छतबाट आएका गोलीहरू छन् कि, त्यो कुनै पनि प्रहरीहरूबाट चाहिँ दमन भएर त्यो अत्याचार भएर प्रहरीले ठोकेका गोली छैनन्। केही गोलीहरू छन् प्रहरीले हानेका, थोरै मात्रामा, तर धेरै अधिकांश ती बच्चाहरू 76 जना मर्ने अवस्था प्रहरीहरूबाट भएको छैन।
किन यति फितलो भयो त? ब्यारिकेडकै कुरा गर्नुहुन्छ भने उनीहरू तोडेर जान सजिलो भयो, उताबाट आउन पनि सजिलो, यताबाट आउन पनि सजिलो।
तपाईँलाई म एउटा कुरा के भन्छु, म के भन्छु भने यसमा मैले भने नि कि सुरक्षा निकाय दबाब या प्रलोभन पऱ्यो भन्ने कुरा मैले अघि भने तपाईँलाई।
अहिले इन्डियाको त देखिरहनु भएको छ कति कडा गरिरहेछ। अनि यस्तो कुराबाट प्रधानमन्त्री सरकार बेखबर हुने हो?
यसमा होइन यो कुरामा मैले तपाईँलाई के डिबेट गर्न चाहेँ भने यो कुरामा चाहिँ के हो त भन्दाखेरि राष्ट्रिय सुरक्षा अङ्गको नै यहाँ चाहिँ फितलो देखियो।
जिम्मेवारी त केपी ओलीको अथवा त्यो बेलाको सरकार। सुरक्षा परिषदको बैठक बोलाएर सेना परिचालन पनि केपी ओलीले गरेनन्, त्यत्रो बच्चाहरू मर्दा पनि राजीनामा दिएनन्, त्यो जिम्मेवारी त केपी ओलीकै होला नि।
सुरक्षा त्यो होइन, म के भन्छु भने यसमा मैले तपाईँलाई के भने भने यो सबै सुरक्षा निकायबाट गुमरामा बस्यो, किनभने यसको सबै दायित्व सबभन्दा राष्ट्रिय अनुसन्धानको हो नि त। सेनाबाट सेनाको इन्फर्मेसन लिने, सेनाले लिएको इन्फर्मेसन लिने, उसले कलेक्ट गर्ने हो। राज्यमा के हुँदैछ, सशस्त्र प्रहरीले गरेका गतिविधि इन्फर्मेसन लिएर उसले रिपोर्टिङ लिने हो। नेपाल प्रहरीले जे लिएको छ बाहिरको इन्फर्मेसन उसले रिपोर्टिङ गरेर प्रधानमन्त्रीले रिपोर्टिङ गर्ने त दैनिक रिपोर्टिङ गर्ने त राष्ट्रिय अनुसन्धानको हो नि त।
होइन होइन, त्यसलाई चलाउने त फेरि सरकारले होला नि त, प्रधानमन्त्रीले होला नि त।
सुन्नुहोस् न, त्यहाँ आउँदैछु त म त। प्रधानमन्त्रीले चलाउने कुरामा सबै कुरा हिजो 2058 सालमा राजा ज्ञानेन्द्रलाई फाल्ने बेला पनि त त्यही वरिपरि छेउछाउकाले नै सबै ठिक छ हजुर महाराज, हजुर सबै ठिक छ, जनता एकदम ठिक छ, हजुरपट्टि जय नेपाल छ भनेर बसेका होइन त। राजालाई लडेर कहाँ पुऱ्यायो, नागार्जुन पुऱ्याएन र त्यही भएको होइन अहिले पनि। अब त्यहाँ बस्ने सुरक्षा निकायहरूले गर्नुपर्ने इन्फर्मेसन दायित्व पुरा गरेनन्। इन्फर्मेसन प्रधानमन्त्री
भने कसैको दबाब थियो।
हो, बालुवाटारमा बसेको प्रधानमन्त्रीले बाहिरको इन्फर्मेसन बुझ्छ? प्रधानमन्त्रीलाई बाहिरको इन्फर्मेसन मैले दिएको भए त प्रधानमन्त्रीले बुझ्न पाउँथ्यो होला नि त। मैले दिन पाइनँ त्यो इन्फर्मेसन, मैले दिन पाइनँ किनभने मैले एक्सेस पाइनँ। भनेपछि त्यो प्रक्रियाले जाँदा कहिलेकाहीँ शासकले पनि के गर्नुपर्छ त भन्दाखेरि आम जनताबाट कुरा लिनुपर्छ कि आम पब्लिकबाट कुरा लिनु बुझ्नुपर्छ, अनि मात्र शासक शासक हुन्छ कि। बाहिरी भित्री घेरामा बसेर भित्री मान्छेहरूको कुरा सुनेर सुरक्षा निकायको कुरा मात्र सुनेर देश चाहिँ चल्दो रहेछ भन्ने कुरा यो जेन्जी आन्दोलनले स्पष्ट पार्यो नि त।
भनेपछि बाहिरबाट, कहाँबाट, केबाट, कोबाट, विदेशीबाट, स्वदेशीबाट, शक्ति राष्ट्रबाट अथवा शक्तिबाट, जहाँबाट प्रेसर थियो, प्रधानमन्त्री सरकार पनि बेखबर रह्यो, चुस्त दुरुस्त राख्न सकेन, के हुँदैछ के हुँदैछ भन्ने थाहा पाएन।
बेखबर बनाइयो
त्यस्तो सुरक्षा कसले बनायो त त्यो?
हो। यो बनाउन भने हो, यो बनाउनको लागि यस्तो भयो, मैले भने त शासकले जबसम्म बाहिरी इन्फर्मेसनमा मजबुत हुन सक्दैन तबसम्म भित्री घेराभित्र बस्छ शासक बस्छ, तबसम्म शासकको हुने भनेको राजा ज्ञानेन्द्र र अहिले केपी ओलीको जस्तै हुने भयो, होइन र?
सार्पनेस धारिलो बनाउनु पर्दैन त्यो सर। हो।
त्यही नै भयो त अहिले। त्यस कारणले गर्दा शासकले कतिसम्म ध्यान दिनुपर्छ भन्ने कुरा सुरक्षा निकायको मात्र त भर परेर हुँदो रहेछ नि त, होइन? भेनेजुएलाको हेर्नुहोस्, सुतिराखेको ठाउँबाट अर्को शक्ति राष्ट्र आएर राष्ट्रपति उठाएर लिएर हिँड्छ भनेपछि परिदृश्य घटना त तिनै हुन् नि त, होइन? अलिक फरक होला।
भनेपछि हाम्रो देश कसले चलाएको छ त?
अब देखिहाल्नु भएको छैन अहिले सरकार कसले चलाएको छ?
ओहो, बडो बडो खतरनाक कुरा। केपी ओली जिम्मेवार छैनन् होइन? रमेश लेखक जिम्मेवारी छैनन्।
केपी ओली। त्यतिखेरको परिदृश्य परिघटना पात्र बनाइएको
सुन्नु न, तपाईँको घरमा तपाईँले त्यो घरको जिम्मेवारी लिनुभएको छ, तपाईँ अभिभावक हो, तपाईँको बच्चामाथि आक्रमण हुन्छ, तपाईँको घरमा चाहिँ तोडफोड हुन्छ, केही हुन्छ भने त्यो घरको जिम्मेवार तपाईँ अभिभावकले लिने कि त्यो सानो बच्चालाई दोष दिने कि अब कामदारलाई दिने कि के गर्ने त? त्यहाँ सम्हाल्ने जिम्मेवारी त ओलीकै थियो होला नि सरकारको।
यस्तो हो, पात्र यस्तो हो सरकारको
अनि 46को परिवर्तनपछि प्रहरीमा भर्ती, त्यसपछि सशस्त्रमा भर्ती, त्यसपछि अनुसन्धानमा भर्ती, आफ्ना राजनीतिका झोला बोकेका पार्टीका सदस्यहरूलाई बनाउने, उनीहरूको प्रोफेसनल व्यावसायिकता नहेर्दाको परिणाम हो कि होइन यो?
यस्तो हुँदो रहेछ। त्यो कुरा तपाईँले भनेको कुरा जायज छ, तर के हो भन्दाखेरि जब मान्छे आर्थिक प्रलोभनमा परिसकेपछि नि यो संसार देख्दैन भन्छ नि, महादेवको त तीन नेत्र भन्छन् होइन?
कसै केही लाग्दैन। आर्थिक प्रलोभनमा परे कि उनीहरूलाई पनि थ्रेट हुन सक्छ नि त।
होइन होइन, यस्तो म मेरो राष्ट्र जोगाउन र मेरो राष्ट्र भूगोलको लागि मैले कसैको थ्रेट मान्नुपर्छ र?
तर यो त भन्ने कुरा हो क्या सर, हो होइन? हामीले आशंका गरे मात्रै हो क्या, प्रमाण र तथ्य त हामीसँग छैन नि,
होइन। आशंका तथ्य र प्रमाण त अनिखेरि के हो त?
कहाँ छ त?
के हो त? सिंहदरबार जलाउन जाँदाखेरि आफ्नो गेट थुनेर आगो लागेको हेरेर बस्ने, प्रधानमन्त्री कार्यालय जलाउन जाँदाखेरि त्यहाँ बसेका 90 जना सुरक्षा निकाय आर्मी बस्छन् हो त्यो बालुवाटारभित्र, 90 जना 90 जना आर्मी बस्दाखेरि बालुवाटारभित्र बसेका आर्मीले छेक्न नसक्ने हुन्छ त?
अनि आर्मीले त आदेश आउनु पर्दैन, सुरक्षा परिषदको बैठक राखेर मन्त्री परिषदले त्यसलाई अनुमोदन गरेर राष्ट्रपति कहाँ पुर्याएर सङ्कटकाल लाउन किन नगा?
के आदेश चाहिन्छ तपाईँ? केही चाहिँदैन तपाईँको, त्यो के पनि चाहिँदैन। तपाईँलाई म भनौँ, हामीलाई ट्रेनिङ प्राप्त गरिसकेपछि ट्रेनिङ पश्चात हामीलाई ट्रेनिङमा के सिकाइएको हुन्छ कि त हामीलाई त्यो सिकाउनु भएन, त्यो ट्रेनिङबाट त्यो पाठबाटै हटाउनु पर्यो। तपाईँलाई कसैले आइलाग्छ भने तपाईँले जाइराख्नुपर्छ भन्ने कुरा किन राख्ने?
कहाँ आइलागेको थियो त? सेनालाई त छोकै थिएन नि त उनीहरूले।
राज्यको संरचना सुरक्षा गर्न को बसेको थियो त? बालुवाटारको सुरक्षा को थियो?
कतिलाई मार्ने, लासको चाङ लाउने, थुपार्ने, विदेशी सेना आओस् भनेर निम्तो गर्ने। त्यहाँ सेनाले कम्तीमा 1000जना मान्छे मारिदिएको भए त्यो बेला परिणाम के हुन्थ्यो?
90 जना सुरक्षाकर्मी छ।
सेनाले भन्यो त बरु सिंहदरबार छोडेर जनता बचाउने देश बचाउनेतिर लाग्यो।
सुन्नुहोस् न, म हिसाब गर्छु तपाईँलाई। म बालुवाटार म भन्छु, बालुवाटारमा 200 भन्दा मान्छे छिरेका छैनन्, 200 पनि मान्छे छिरेका छैनन् बालुवाटारभित्र। अहिले पनि भिडियो हेर्नुहोस्, गर्ने टाउको हातले गर्न सकिन्छ, त्यो भिडियो हेर्न गर्न सकिन्छ। बालुवाटारभित्र 90 जना आर्मी, 30 जना प्रहरी, 45 जना प्रहरी, 30 जना सशस्त्र प्रहरी। एउटा एउटा मान्छे तान्न सकिन्न?
सेनाले त गरेन अहिले, शस्त्र र जनपथले किन नगरे?
यही त कुरा गर्दैछु त मैले। सुरक्षा निकायहरूले फितलो गरे के? अब एउटा प्रधानमन्त्रीले के थेग्ने हो त? यसरी गरेर प्रधानमन्त्रीले गरेर सबैलाई बाबु भन्ने हो र?
तर चुस्त दुरुस्त राख्नुपर्ने र उनीहरूलाई सार्पने सटिक धारिलो बनाउनु त प्रधानमन्त्रीले होला नि।
चुस्त दुरुस्त हो, यही धारिलो बनाउँदाखेरि यही त भने प्रधानमन्त्री अनभिज्ञ भए, चाइना गएर आए, सबै ठिक छ भन्ने ठाने।
बर्बाद भयो।
यहाँ सेना पनि हस् हामी छौँ भन्नेमा पुगे, प्रहरी पनि हामी छौँ भन्नेमा पुगे, सशस्त्र प्रहरी पनि।
त्यो सेनाले पनि काम नगरेपछि, प्रहरीले पनि काम नगरेपछि, सशस्त्रले पनि काम नगरे तिनको नेतृत्व परिवर्तन गरिदिनु पर्दैन थियो? प्रधानमन्त्रीले हटाउनु पर्दैन थियो?
नेतृत्व त अब गर्नुपर्ने, कसले हटाउने? अब घटना घट्यो 23 गते, 23 गते घटना घटिसक्यो, आन्दोलन भयो, 24 गतेबाट घर घर आगो लगाउनु भएपछि केही गर्नुहुन्छ?
विभागीय कारबाही त त्यही 23 गते गर्न सकिन्थ्यो त।
23 गते विभागीय कारवाही सुरक्षा निकायले गृहमन्त्रीले जिम्मेवारी लिएर राजीनामा दिँदा दिँदा नदिँदै भोलिपल्ट केपी ओलीको घर आगो लगाउनु, शेरबहादुरको घर आगो लगाउनु पुगिहाले। अब नेता नेताको घर छानी छानी गरेर गए, देखिहाल्नुभयो त।
भनेपछि सरकार कस्तो बाहिरबाट फर्सी हेरे जस्तो भित्र त पुरै कुहिएर खोक्रो भएर बर्बाद भइसकेको रहेछ है।
हो, बर्बाद भयो।
कसले चला रहेछ भन्ने कुरा त विचित्र रहेछ, देश त कसरी चलाइरहेछ। ल ठिक छ,
प्रदेशको प्रधानमन्त्री एक्लै रहेछन्, राज्यका संरचनाहरू अरूले चलाइसकेछन्, थाहा भयो भने त्यति।
त्यो थाहा भएन प्रधानमन्त्रीलाई होइन। अब त्यसपछि उहाँलाई बालुवाटारबाट सिधै चाहिँ सुपारीटार लगियो। तपाईँ त्यति बेलासम्म त्यहाँ हुनुहुन्थेन।
हामी थिएनौँ।
अब त्यहाँबाट शिवपुरी हुँदै गुन्डु ल्याइसकेपछि तपाईँहरू हुनुभयो।
गुन्डुमा ल्याउने भएपछि हामी 30
बालकोटमा चाहिँ तपाईँहरू त्यहाँ सुरक्षा नहुने देखेर हो नराखे?
बालकोटा संरचना थिएन उहाँको संरचना, उहाँले त्यो दिएको संरचना पनि राज्यको नाममा दिइसकेको। अब त्यहाँ अरू घर थिएनन्,
अरू घर थिएन नि त्यहाँ, अरूको के जस्तो गुन्डुमा भाडामा ल्याएर बसेको जस्तो त्यहाँ सुरक्षा हुने ठाउँ।
होइन, त्यहाँ अलि असुरक्षितै थियो।
तर गुन्डुमा त उहाँले लगेर राखेपछि तपाईँहरूले त सर्वसाधारणलाई धेरै दुःख दिनुभयो अरे, चेक जाँच गरेर त्यहाँ हामी फोटो भिडियो देख्थ्यौँ। अब त्यहाँका मान्छेहरू आक्रान्त भए, त्यहाँका मान्छेले बडो दुःख पाए, विरोध गरे भन्ने कुरा आयो।
त्यहाँ चाहिँ यस्तो छ,
त्यो केपी ओलीले राखेर छुट्टै जिल्ला जस्तो छुट्टै देश जस्तो बनाइदिनु भयो नि त तपाईँहरूले त त्यहाँ।
त्यस्तो बनाइएन। त्यतिखेर परिस्थिति के थियो भन्दाखेरि त्यहाँका केही विपक्षी पार्टीकै विपक्षीहरूले चाहिँ होइन, पार्टीभित्रकै होइन, अर्को अन्य दलका केही साथीहरूले चाहिँ त्यो अलिकति फन्डा गरेको हुन्।
पार्टीभित्रकै विपक्षी अरू पार्टी
त्यस्तो त्यहाँको स्थानीयबाट चाहिँ त्यस्तो छैन। एक त नेकपा एमालेको गुन्डु भनेपछि तपाईँको 100% भएको ठाउँै हो होइन। त्यस कारणले गर्दा त्यहाँ चाहिँ त्यो चाहिँ बाहिरी मिडियामा चाहिँ केही पार्टीका नेपाली काङ्ग्रेसका केही युवा केटाहरूले चाहिँ अलिकति त्यो फन्डा निकाल्न खोजेका थिए। त्यसलाई पनि हामीले सम्झाइ बुझाइ गऱ्यौँ पछि।
भने त्यहाँका जनताले दुःख माने होइन, त्यो जग्गाको भाउ बढ्यो, खानेकुराको भाउ बढ्यो भन्थ्यो हो।
छैन छैन, त्यस्तो होइन, होइन त्यो चाहिँ अलिकति देखिएको छ, अहिले पनि देखिएको छ। अलिकति उहाँ आएर बसिसकेपछि एउटा हुँदो रहेछ त्यस्तो, अटोमेटिकली नै हुँदो रहेछ। अब अहिले हामीसँग नि यसो भेटिने साथीले गुन्डुमा त ओली बसेका छन् के अरे, यसो जग्गा सग्गा खोजिदिनु पऱ्यो, त्यतातिर आसपास यसो हेरिदिनु पऱ्यो भन्छन् होइन, भन्छन्, त्यो छ, त्यो हुँदो रहेछ,
ए त्यसो भए चाहिँ अनि उहाँले त्यहाँ राखेर अब त्यस्तो थियो है, त्यो बेलाको कल्पना गर्नै सकिँदैन, जिउ नै सिरिङ सिरिङ हुन्छ।
सकिँदैन थियो
त्यसमाथि अझ केपी ओलीलाई त्यहाँ लगेर सुरक्षा गर्नु धेरै ठुलो चुनौती थियो। तपाईँहरूले त्यो कतिको चुनौती बेहोर्नु पर्यो केपी ओलीको सुरक्षाको निम्ति?
होइन। चुनौती त अब हामीलाई भयो, किन भयो भन्नुहुन्छ भने केही भयो भने हामी अब त्यति मात्र होइन, अब जिम्मेवारी लिइसकेपछि केही तलमाथि हुँदाखेरि जो जिम्मेवारी भएर बसिन्छ ऊ माथि नै आउँछ त्यो कुराहरू।
काहीँ छिस्स केही भइदिइहाल्ने हो कि, रोगी मान्छे, बिरामी मान्छे।
हामी त्यो कुरामा धेरै संवेदनशील थियौँ। हामीले चारवटा घेरा बनाएको थियौँ, गेट देखाउनु लिएर भित्र देखाउने आउने व्यक्तित्वहरूलाई सबैलाई पार्टीकै शीर्ष नेताहरूलाई नै हामीले आफ्नो उहाँको सुरक्षाको लागि भनेर हामीले उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर तपाईँहरूले झर्को दिक्क अप्ठ्यारो नमानिदिनुहोस् भनेर हामीले एकदम भेटघाटको लागि सहजीकरण गर्ने वातावरणमा पूर्ण रूपमा चाहिँ गऱ्यौँ।
अरूबाट सुरक्षा दिन जोगाउनु जस्तो जेन्जीहरू नै आक्रमण गर्न आउने हुन् कि, अब त्यति बेला त को आउने को आउने, जेन्जीका बाबुआमाको पीडा छुट्टै थियो, आफ्ना छोराछोरी मरेको, केपी ओलीलाई नै सबै आक्रोश। अब सामाजिक सञ्जालमा हेऱ्यो केपी र रमेश लेखकको त पुरै रगतले लतपत्तेको, रगत खाएको फटाहरू हालिदिन्थे नि त। स्थिति त नाजुक थियो, बाहिर हिँड्नु पर्ला, त्यहाँ राति कति बेला को आयो, 400 मान्छेले घर घेऱ्यो भने सकिँदो रहेछ अहिले त स्थिति। केपी ओलीलाई ठिक पार्नलाई बालकोटमा 400 अरू नकाबधारी मान्छे गयो भने त पुग्दो रहेछ गुन्डुमा। कसरी तपाईँहरूले त्यो चुनौती
होइन, त्यो अभ्यास पनि उहाँ गरे हो। त्यो त्यतिखेर उहाँलाई चाहिँ गुन्डु लगिसकेपछि पनि त्यो अभ्यास भए आए, त्यो अभ्यास भए।
आए मान्छे?
त्यो अभ्यासले राति भन्दा नि अब समूहगत त्यो अभ्यास गर्ने प्रयास चाहिँ गरे, आक्रमणको गरे।
ए मान्छेहरू राति आए आक्रमणको?
त्यो प्रयासलाई चाहिँ हामीहरूले चाहिँ पहिले नै सूचना लिने, त्यसलाई चाहिँ अब कहाँ कहाँबाट मुभमेन्ट हुन खोजिरहेको छ त्यसलाई चाहिँ त्यो त गर्नै पर्ने अवस्था थियो, एकदम एकदम त्यो परिस्थिति थियो त्यतिखेर।
चेक जाँचै गर्नुभयो है तपाईँहरूले बाहिर गाडीमा, बाहिर पैदल हिँड्ने मान्छेहरूलाई, गाडीमा हिँड्ने मान्छेलाई? अनि त्यसको जिम्मेवारी नेतृत्व तपाईँले लिनुभएको थियो?
त्यसको जिम्मेवारी मैले लिएको थिएँ।
कति भनेपछि तपाईँ कहिलेदेखि कहिलेसम्म त्यहाँ रहनु
मैले 30 गतेबाट उहाँ 2 गते जानुभयो गुन्डु।
भनेको असोजको?
असोजको 30 गतेबाट हामीले सुरुवात गऱ्यौँ। 30 गते होइन, उहाँ भदौको असोज 2 गते उहाँ जाने भयो, हामी चाहिँ 30 गतेबाटै त्यहाँ तयारी गऱ्यौँ। 2 गतेबाट पूर्ण रूपमा चाहिँ
असोज 2बाट चैत 3 सम्म
2 गतेबाट चैत 3 गतेसम्म म उहाँ र उहाँसँगै छु।
चुनावमा पनि उहाँसँगै हुनुभयो तपाईँ?
उहाँसँगै म झापामा उहाँसँग लगभग चुनावभरि नै।
झापामा चाहिँ कस्तो थियो? झापामा उहाँको सुरक्षा चुनौती थियो कि गुन्डुमा सुरक्षा चुनौती थियो?
गुन्डुमा अलि सुरक्षा चुनौती नै थियो, झापामा थिएन त्यस्तो, होइन सहजै थियो त्यहाँ झापामा।
झापामा त्यस्तो थिएन, उहाँ सहज रूपले हिँड्न सक्नुहुन्थ्यो, जिन्दाबाद मुर्दाबाद लाग्थे,
अब त्यतिखेर त्यस्तो थिएन, अब झापामा त्यति त्यो अवस्थै आएन। किनभने झापामा चाहिँ हामीले चाहिँ के सोचेको थियौँ भने उहाँको चुनावको जुन माहौल देखियो, हामीले जुन उहाँले जुन खटिनुभयो त्यो पिरियडमा राम्रै माहौल देखिएको छ। अब त्यो परिस्थिति अब यसपालि चुनावै अब तपाईँको कुन परिस्थितिको भयो त्यो त अब म त के भन्छु नि, यो एक किसिमको यो के अरे यो भोट हुन्छ नि, यो भोट लिस्ट यो केमिकल प्रयोग भएको हो भन्ने मेरो चाहिँ बुझाइ हो, मेरो आफ्नो बुझाइ। किनभने एक प्रकारको त्यो पनि हुँदो रहेछ। तपाईँले ल्याप्चे हान्नुभयो, हानिसकेपछि त्यो ल्याप्चे चाहिँ जुन पार्टीमा हान्नुभयो त्यो चाहिँ उडेर जाने, अर्को पार्टीको चाहिँ अटोमेटिकली त्यो केमिकल त्यो अटोमेटिकली नै त्यो सम्भावना त्यो हो कि भन्ने मेरो आकलन चाहिँ किन भयो भने दुईवटा घटना म तपाईँलाई सुनाउँछु।
त्यस्तो पनि हुन्छ र?
एउटा कुन चाहिँ यो सुदूरपश्चिमतिरको अथवा दैल अथवा यो कुन ठाउँको चाहिँ एउटा उम्मेदवार रासोपाले उम्मेदवारै नदिएको ठाउँमा भोट रासोपाले मात्र छ होइन,
त्यो त चुपचाप घन्टी छाप सबै बालेन्द्र रवि हेरेर हालेको छ नि मान्छेले।
त्यस्तो होइन नि, होइन उम्मेदवार नभएको ठाउँमा कसरी दिन्छन् त? घन्टीको जहाँ कि घन्टीको तपाईँको उनै छैन, उम्मेदवारै छैन
अनि त्यति उनीहरूले मन जितिसकेका थिए कि घन्टी भनेपछि घन्टी क्या, यस्तो पनि त बुझाउन।
तपाईँको। अब तराईमा उम्मेदवार खारेज भयो, जितेको छ भनेपछि यसो सोच्दै जाँदाखेरि यो पनि केही हो कि भन्ने कुरा। अब यो हामीले परीक्षण प्रयोग गर्न अब सरकार उनीहरूको, राज्य उनीहरूको होइन, आक्रान्त बनाएका छन् नि त उनीहरूले। अब भनेपछि अहिले सबै घन्टी। आज हेर्नुहोस् न, आजको परिस्थिति कस्तो डेभलप गरे भन्दाखेरि एउटा सामाजिक सञ्जालमा तपाईँले केही विचार व्यक्त गर्नु पर्यो भने पनि कहिलेकाहीँ यसो छड्के परेछ भने पनि तपाईँलाई अनावश्यक कति कुराहरू सुनाउँछ, सुन्नुपर्छ होइन। भनेपछि जनता त्यो भ्रमित भइसकेका छन्। के भन्छु म भने आज हामी यसै गरी भ्रमित हुँदै जाने हो भने, यसै गरी सामाजिक सञ्जालको भरमा हामी भ्रमित हुँदै जाने हो भने एक दिन यो देशले नसोचेको हामीले यो देश मरुभूमि भएको देख्नुपर्छ। नसोचेको घटना घट्छ र यो छिट्टै हुँदैछ। यही तरिकाले हामी सचेत नहुने हो भने।
अब जस्तो महेश बस्नेतले त केपी ओलीको लागि त गरे हो नि होइन, चट्टानी अडान र त्यस्तो। अब कसैले पनि त्यो बेला आँट नगरे बेला म केपी ओलीलाई पुनर्ताजगी र पुनर् राजनीतिमा यो पुनर्स्थापित गर्ने काम त महेश बस्नेतले गरे हो।
केपी ओलीलाई मात्र होइन, हरेक राजनीतिक दल
उहाँको त्यो चाहिँ हिम्मत चाहिँ।
त्यतिखेर केपी ओलीलाई मात्र होइन, हरेक राजनीतिक दललाई ऊर्जा दिएको।
तर उहाँ आफै कस्ता कस्ता आरोपबाट हुनुहुन्छ।
ठिक छ, त्यो आरोप त त्यो होइन, उहाँले अब ठिक छ, उहाँको अब एउटा कुरो कस्तो हुन्छ नि, प्रश्न उठ्ने कुरा त्यो स्वाभाविक हो।
बेहोरिरहनु भएको छ। उहाँका श्रीमती आएर माइती घरमा अनेक गर्नुभयो, उहाँमाथि पनि त प्रश्न उठ्छ नि।
एउटा छोरा मान्छेलाई जुन आफ्नो ढङ्गले अगाडि बढिराख्दाखेरि आफ्नो सफलताको पाइला टेकिरहँदाखेरि असफलताको डोरी पनि त्यत्तिकै पछाडि हुन्छन्, त्यो डोरीले तान्न मात्र खोजेका हुन्,
जे होस् एउटा हिम्मत चाहिँ उहाँले गर्नुभयो कि यो पुराना पार्टीहरूलाई फेरि स्थापित हुनलाई।
गरेको हो। पुरानो पार्टी मात्र देशलाई नै एउटा त्यो अवस्थाबाट जोगाउनको उहाँको त्यो चाहिँ भूमिका छ।
अब त्यति गरे मान्छे तपाईँ, यति रिस्क ल्या मान्छे तपाईँ, केपी ओलीको ज्यान बचाउनको लागि ज्यान बाजी थापेर हिँड्या तपाईँ, आफै पार्टी छोडेर केपी ओली छोडेर त्यत्रो चुनाव सम्पन्न गर्नुभयो। उहाँले चुनाव हार्दा उहाँको कस्तो फिल भएको थियो भन्नु त? एकचोटि झापामा चुनाव हार्दा पनि त तपाईँ त्यहीँ हुनुहुन्थ्यो, मत परिणाम आउँदा उहाँले के भन्नुभएको थियो?
मत परिणाम आउँदा गुन्डुमै थियौँ
के भन्नुभएको थियो उहाँले, कस्तो हार्दै गर्दा?
होइन, उहाँले भन्नुभयो अब यो हारलाई हामीले स्वीकार्नुपर्छ, निर्वाचन हो, निर्वाचनलाई स्वीकार्नुपर्छ। मैले चाहिँ इन्डाइरेक्टमा निर्वाचन स्वीकार्नु हुँदैन भन्ने कुरामै थियौँ हामी, तर उहाँले चाहिँ अब लोकतन्त्रमा जे जस्तै भए पनि जेन्जी मुभमेन्टले हामीलाई अस्तित्वमा ल्याएको छ, यो अस्तित्वमा हामीले चिर्नको लागि नि चुनावलाई चाहिँ हामीले चाहिँ भोलि अस्वीकार गर्दाखेरि झन् बदनाम हुन्छ। त्यस कारणले गर्दा चुनावलाई चाहिँ जस्तो परिस्थिति बरु हार बेहोर्नु परे पनि स्वीकार्नुपर्छ, स्वीकारेर जानुपर्छ, तर चाहिँ एकचोटि लडेला बारम्बार त लडिँदैन नि भन्ने कुरा गर्नुभएको थियो।
भन्नुभयो। अब आफ्नो जीवनको प्रवाह नगरेर ओलीले चुनाव लडुन्जेलसम्म तपाईँ पुरै साथ दिनुभयो, तर जेठ के अरे चैत 3 गते यहाँले पार्टी नै छोडेको थियो, अप्रिय घोषणा गर्नुभयो।
अब यस्तो भयो
तपाईँ चुनाव पनि सक्नुभयो, पार्टी एमाले हारेर पत्ता साफ भएपछि यहाँले पार्टी छोड्ने मन गर्नुभयो कि किन चाहिँ ज्यानको बाजी थापेर ओली जोगाउनु भयो, त्यत्रो गर्नुभयो, यो चुनाव स्वीकार्न हुन्न भन्ने मान्छे चाहिँ जेठ 3 गते अचानक पार्टी छोडेर हर्क साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टीमा यहाँ प्रवेश गर्नुभयो, किन?
होइन, यसमा एक दुईवटा कुरा चाहिँ के छ भन्दा कहिलेकाहीँ घरमा के भन्छु भने परिवार एउटा हुन्छ, परिवारमा भइसकेपछि कहिलेकाहीँ बाउसँग छोराको ठाकठुक हुन्छ।
ठाकठुक होला।
त्यो बाउसँग छोराको ठाकठुक हुँदाखेरि चाहिँ के त भन्दा छोरो निस्केर जाँदाखेरि चाहिँ बाउले फेरि पनि ल बाबु यस्तै भयो आइज कहाँ छस् भनेर खोज्दाखेरि चाहिँ त्यो छोरोको मन पलाउँछ र त्यो फर्किन्छ होइन। छुट्टिन खोज्छन् नि त, पारिवारिक भइसकेका छोराहरू त छुट्टिन खोज्लान् नि त होइन त। भनेपछि अब त्यो छोरो गएपछि वास्ते नगर्ने खोजी नै नगरिसकेपछि आइज छोरो पनि छैन गई छोरो पनि छैन भनेपछि त त्यो छोरो त फर्केर आउँदैन होला नि त। त्यो छोरो किन गयो, यति मेहनतिलो छोरो थियो, यति काम गर्ने छोरो थियो होइन, घरमा सघाइदिन्थ्यो होइन।
तपाईँ किन चाहिँ जानुभयो? होइन, जानुभयो केमा चित्त दुख्यो? होइन, खोज्नु भएन, ल ठिक छ, तपाईँलाई खोज्नु भएन, तपाईँ त्यसपछि चित्त दुखाउनु भयो, अर्को पार्टीमा जानुभयो, छोड्नुभयो चाहिँ किन?
होइन यसमा
खोज्नु र छोड्नु फरक हो।
अब यस्तो छ, केही कुराहरू मैले भने
केपी ओलीले नै केही
होइन उहाँबाट केही कुरा त्यस्तो छैन, केही कुराहरू राजनीतिक पार्टी नै पार्टीभित्रकै आन्तरिक त्यहीँ सुरक्षामा बस्दा गर्दा बेमेल, हाम्रो बेमेल भयो।
बेमेल हो,
बेमेल भइसकेपछि चाहिँ होइन उहाँहरूसँग नि अब अहिले मैले यहाँ तपाईँलाई ठ्याक्कै यो भनेर नभनौँ, त्यहाँ अलिकति बेमेल भइसकिसकेपछि त्यहाँ बस्ने अवस्था वातावरण बनेन
महेश बस्नेत अथवा अरू कोही कुरो मिलेन। अनि केपी ओलीले यो सुने भए त मिलाउनुहुन्थ्यो होला नि, उहाँ गएर भन्नु पर्थ्यो नि त।
होइन। उहाँलाई मैले पनि भन्न चाहिनँ, मैले किन चाहिनँ, उहाँको बुवाको दुःख 3 दिन भएको थियो, 4 दिन भएको थियो दुःख परेको होइन।
त्यस्तो बेला चटक्क छोडेर हिँड्ने हो त
दुःख परेको बेला म 4 दिनको दिन उहाँलाई 4 दिनसम्म उहाँको अघि पछि नै छु। 4 दिनपछि उहाँलाई मैले छोडेर हिँड्दाखेरि चाहिँ हिँडिसकेपछि चाहिँ त्यो 13औँ दिनको कामसम्ममा मलाई लागेको थियो कहाँ गयो भनी खोजी हुन्छ भनी लागेको थियो। अब मलाई उहाँले पनि खोज्नु भएन र जहाँ मेल भयो त्यसमा पनि भएन। नभएपछि मैले चाहिँ पार्टी जिल्ला कमिटीलाई चाहिँ जुन घटनाहरू घटेको र जुन अवस्था परिस्थिति सिर्जना भयो त्यो सिर्जनाको परिस्थितिलाई चाहिँ छानबिन गरी पाऊँ भनेर हाम्रो भूपू सैनिक सङ्गठनको जिल्ला कमिटी र प्रदेश कमिटीले नै एउटा लेटर लेख्दाखेरि जिल्ला पार्टी कमिटीले चाहिँ कुनै त्यसको रेस्पोन्स नगरिसकेपछि अनि मैले चाहिँ 3 महिनासम्म वेट गरेँ।
वास्ता।
3 महिना वेट गर्दाखेरिसम्म कुनै प्रतिक्रिया कहीँबाट नआएपछि मैले चाहिँ के लाग्यो भने अब पार्टीभित्र राजनीतिक एउटा गरिसकेपछि चुप लाएर बसिन सकिँदो रहेछ, आफ्नो एउटा राजनीतिक यात्रा चाहिँ अब नयाँ सुरुवात गर्नुपर्छ कि त्यसले पनि भोलि केही सहजता गर्छ कि भन्ने कुरो मलाई लाग्यो। त्यो लागिसकेपछि मैले अब सोचेँ मैले अब यता मलाई यता राप्रपा पार्टीबाट पनि मलाई अलिकति यो नयाँ अहिले हाम्रो धवलजीको पार्टीबाट पनि मलाई अफर आइरहेको थियो, कुरा आइरहेको थियो। अनि यसो हेरेँ, पुरानो दलभन्दा संसदीय व्यवस्थापनमा श्रम संस्कृति पार्टीले गरेको भूमिका त्यतिखेर भर्खर भूमिका जुन दिन उहाँले पहिलो दिन
हर्क साम्पाङले।
सभामा उठाउनु भएका कुरा र भ्रष्टाचारका कुरा उठाउनु भयो होइन। हिजो पुरानो दलहरूले भ्रष्टाचार गरिस् गरिस् भनेर जुन तिमीहरूले आरोप लगाएको थियौ, अब तिमीहरू त्यो पदमा छौ, तिमीहरू दुई तिहाईको सरकार लिएर आएको छौ, त्यो पुराना दलहरूलाई आरोप लाउने होइन, आरोपलाई पुष्टि गर होइन। कालापानी लिपुलेखको विषयमा के हो भन्ने कुरा हर्क साम्पाङले उठाइसकिसकेपछि राष्ट्रवादको कुरा त हर्क साम्पाङले उठायो नि त भन्ने कुरा मलाई पनि लाग्यो। आएपछि अलिकति अध्ययन गरेँ उनको विषयमा, जुन कुरा उनीलाई र केपी ओलीलाई एउटै आरोप हो भन्ने पनि मेरो बुझाइ भयो। जुन संसदमा जाँदाखेरि के हर्क साम्पाङ जसरी प्रस्तुत हुन्छन्, सामाजिक सञ्जालमा अलिकति कडै देखिन्छन् भनेपछि अब हर्कलाई र उसलाई हेर्ने पनि अगाडि बसेर कुरा गर्दाखेरि उनको फेजिबलले कुरा उनी त्यही ढङ्गले गर्छन् भनेपछि मैले तुलना गर्दाखेरि केपी ओली र हर्कमा मैले केही देखिनँ होइन। भनेपछि मैले अब नयाँ पार्टीमै मैले एउटा योगदान दिनुपर्छ भन्ने लाग्यो मलाई।
अब तपाईँले भनेको कुराले त पुष्टि पो हुन्छ क्या हो। हर्क साम्पाङले संसदभित्र जे जे ताण्डव देखाउँछन् अनेक गर्छन् नि त, गर्ने पनि गर्छन् नगर्ने पनि नगर्छन्, अलिक बढी गरे कि भन्ने मान्छेलाई लागिरहेछ।
होइन
केपी ओलीले नै उच्काएको अथवा केपी ओलीले हर्क साम्पाङको काँधमा बन्दुक राखेर यो गरिरहेछन् सबै, यो केपी ओली काङ्ग्रेसहरू अथवा प्रतिपक्षी पुराना पार्टीहरूले नै हर्क साम्पाङ उचालिरहेछन्, यिनीहरूले नै गरिरहन् भनिरहँदा तपाईँले पनि त्यस्तै कुरा गर्नुभयो, यिनीहरूले उच्का हो,
होइन होइन, त्यो कुरा चाहिँ एकदम गलत है। त्यो कुरालाई मैले के भने हर्क साम्पाङले केपी ओलीसँग भेटेका आजसम्म छैनन्। जुन दिन उनी
भेट्नै पर्दैन नि आजभोलि
होइन, तपाईँले बुझ्नु न, केही न केही त हुन्छ नि, केही न त्यो लगाव भएपछि त्यो जान्न भन्दा नि मनले मान्दैन कि, जानु मन लाग्छ कि, ढोका जानै मन लाग्छ नि होइन र।
उनकै।
लगाव नहुँदाखेरि मान्छे जाँदैन र संवाद पनि त्यस्तो हुँदैन। संवाद पनि होइन होइन, विरोध हर्क साम्पाङले विरोध के गरे?
तर विरोधका लागि विरोध मात्रै गर्ने हो त हर्क साम्पाङले?
नजायज कुरा, नचाहिँदो कुरा गरेका छन्, नचाहिँदो कुरा के गरेका छन् त भन्नु?
संसदमा हेर्नुहोस् त उनको प्रस्तुति, कहिले नाच्या छ, कहिले हाँस्या छ, कहिले के। होइन, संसदभित्र मर्यादामा बस्नु पर्दैन, कहिले के टाँसेर हिँडेको छ।
मर्यादामा भने कस्तो हिजो चाहिँ तिनै अहिले सत्ताधारी भएर आएको, हिजो प्रतिपक्षमा बस्दाखेरि चाहिँ जे गरे संसदमा गएर ल्यापटप चलाएर कम्प्युटरमा काम गर्दा चाहिँ त्यो चाहिँ जायज। आज हर्क साम्पाङले संसदमा हाँस्दैमा, दुईटा कविता गाउँदैमा
अनि उनका प्रस्तुति त हेर्नुहोस् त, क्युआरबाट पैसा उठाएको छ, कहाँ पुल बनाउन हिँडेको छ, श्रम संस्कृति भनेको छ, पैसा उठाएको छ।
त्यो क्युआरबाट पैसा उठाएको भन्ने कुरा पुष्टि गरे भइहाल्यो नि त भने ए हर्क साम्पाङले यति खायो भने पुष्टि गराउनु न त भने यिनीहरूले गर्न सक्दैन त। सरकार दुई तिहाईको छ त यिनीहरूको।
हर्क साम्पाङलाई त हिन्दू धर्म विरोधी भनेर पार्टीलाई आरोप लगाइसक्यो। तपाईँको जानकी मन्दिरमा हर्क साम्पाङ जान खोजेकोले त्यहाँ लखेटेको भिडियो बाहिर आइसक्यो। यो धर्म विरोधी पार्टी हो, यो धर्मको द्वन्द्व बनाउन आएको पार्टी हो भनेर आरोप लागिरहेछ। तपाईँ सुनिरहनु भएको छ त।
तपाईँले एउटा कुरा मात्र बुझिदिनुहोस्, हर्क साम्पाङको पार्टीको नाम के हो?
श्रम संस्कृति,
श्रम। सेकेन्डमा के छ?
संस्कृति,
संस्कृत। संस्कृत भनेर किन राख्ने त हर्क साम्पाङले? यति जातीयत्व विभाजित गर्ने हर्क साम्पाङले राजनीति गरेको थियो भने संस्कृत किन राख्थ्यो होला नि त?
अब त्यो त राजनीतिमा जे राखिन्छ जे बोलिन्छ त्यो भित्र हुँदैन, जे भित्र हुन्छ त्यो बाहिर देखाइँदैन भन्छन्।
अनि कुन चाहिँ ठाउँमा चाहिँ हर्क साम्पाङले जातीयत्व कुरा गरेर छन्?
किन यति धेरै विरोध त हर्क साम्पाङको जता गयो? उनको काम भनेको बालेनको सरकारको विरोधमा।
अनि राई लिम्बूको अनुहार परेको मान्छे पऱ्यो कि अनि त्यो चाहिँ जातीयत्व अनि यो हिन्दू धर्मको विरोधी भन्न हामी मिल्छ?
मैले त भनेन त्यो, तर बाहिर हेर्नु त हर्क साम्पाङलाई हिजो धरानको मेयर हुँदादेखि लिएर
म जसले भन्नुहोस् होइन, होइन मान्छेको अनुहार हेर्दैमा रूप कालो, यो त तपाईँको अमेरिकाले हिजो गोरा जाति र काला जाति छुट्याए जस्तो हामी नछुट्याउँ न। त्यो भनेको चाहिँ एउटा धार्मिक र जातीय द्वन्द्वमा जाने कुरा भइहाल्यो। यो त हामी आफैले पैदा गर्दैछौँ, जातीय द्वन्द्वमा लाँदैछौँ। हर्क साम्पाङ एउटा देशको राष्ट्रको लागि एउटा खम्बा भएर उभिरहेको व्यक्तित्वलाई अहिले त जातीय कुरा गर्छस्, त धार्मिक कुरा गर्छस्।
होइन, हर्क मात्रै होइन, आर्यनकै कुरा सुन्नुहोस्, त्यहाँ अरूकै कुरा सुन्नु।
एउटा कुरो तपाईँलाई म भनौँ,
उहाँको संसदमा उहाँहरू जे गरिरहनु भएको छ ठिक छ, त्यो
मान्छे सुध्रिन पाइन्छ कि पाइँदैन?
पाइन्छ
सुध्रिन पाइन्छ हो। हिजो केपी ओलीले के अरे हाम्रो सीके राउत, डाक्टर सीके राउतलाई विखण्डनकारी भनेर आम जनताले भने होइन हो नि।
हो।
उनलाई मूलधारमा लिएर केपी ओलीले भूमिका खेलेर उनलाई विप्लवलाई मूलधारमा, राजनीतिक मूलधारमा ल्याएर संसदीय चुनाव लडाएर आज राष्ट्रभक्ति गान गाएर हिँड्ने सिके राउत भएको छैन। राष्ट्रप्रति माया गर्नुपर्छ। सुन्नुहोस् सुन्नुहोस्, सिके राउतले बोल्दैछ नि त अहिले राष्ट्रप्रतिको वफादारी कुरा गर्छ नि त भनेपछि होइन, कुनै परिस्थितिले कुनै बेला त्यतिखेर आर्यन दाइले बोल्यो होला नि, बोले पनि होला नि, बोले पनि भन्नुहुन्छ, बोले पनि भिडियो भाइरल गरेका छन्, तर बोल्यो होला नि।
त्यसो त
तर ऊ राजनीतिमा आएर त्यतिखेर त ऊ हर्क साम्पाङको पार्टीमा थिएनन् नि त, होइन? पार्टीभित्र आए। अस्ति संसदमा पनि मैले कुनै पनि भुलचुकले मैले कुनै गलत गरेको छु भनेर मैले राष्ट्र र जनताप्रति मैले गलत बोलेको छु भने मैले माफ पाऊँ भनेर संसदको रोस्टरमा बसेर माफी मागिसकेछ त। अब पनि अब त्यही कुरालाई इस्यु बनाएर अनिखेरि हर्क साम्पाङको पार्टीमा जातीयतामा गयो, हर्क साम्पाङ विभेदतामा गयो भनेर अब हामीले उचाल्दै जाने।
भने जाति
यो भनेको यो अहिलेको जुन सरकार छ नि, यो घन्टी पार्टीहरूको यो रोइलो हो। यो हर्क साम्पाङलाई जुन आरोप लगाएका छन् नि, यो अहिले विपक्षी दलहरूमा काङ्ग्रेस एमाले पनि लगाएका छैनन् कि यो घन्टेहरूलाई अहिले यो घन्टी पार्टीलाई रासोपा पार्टीलाई चाहिँ के भएको छ भन्दाखेरि अब हाम्रो प्रतिद्वन्द्वी भनेको श्रम संस्कृति पार्टी नै हो, यसलाई विस्थापित नगरिकन हामी कहिले पनि स्थापित हुन सक्दैनौँ भन्ने कुरो यिनीहरूप्रतिको यो भ्रामक गरेको सिर्जना हो यो।
भने सम्भावना अब श्रम संस्कृति पार्टीकै देख्नुभयो तपाईँले?
अब त त्यही त हो नि, के छ खुम्चिँदैन, हेरिराख्नुहोस्।
कति खुम्चिने स्थिति होला, झन् झन् बर्बाद।
श्रम संस्कृति पार्टी खुम्चिने अवस्थामा छैन।
तर घन्टी पार्टीले जनताको पक्षमा काम गर्यो, जनताको मन जित्यो, सुकुम्बासी समस्या समाधान गर्यो, 100 दिनका सुशासनका कार्यक्रम ल्यायो।
के गर्यो, के गर्यो, के गर्यो,
अब घन्टी पार्टी नै एक छत्र 50 वर्ष खान्छ भनेर भन्छन् उनीहरू, काम गर्यो अरे नि त,
कसरी खान्छ त? देख्नुभयो नि हिजो भ्रम फैलाएको होइन, त्यो केपी ओलीले के गर्यो के गर्यो भनेर भ्रम फैलाएको होइन, र दुनियाँ राजनीतिक आफ्नो नातावाद किन्तावाद संचार नियुक्ति गर्यो भने होइन। आज खोइ त केपी ओलीको सालो त्यहाँ हटाएको छ त, दिनको तिनचोटि बत्ती जान्छ त मेरो भक्तपुरमा। अनि हिजो चाहिँ केपी ओलीको सालोले बत्ती गयो भनेर सामाजिक सञ्जालमा तपाईँ हामीले छ्यापछ्याप देख्थ्यौँ त, एकछिन बत्ती जाँदाखेरि, आज 2 घन्टा बत्ती जाँदाखेरि सामाजिक सञ्जालमा त कोही चुइक्क नै बोल्दैन त। मान्छे मरेको ठाउँमा कर लागेको छ, मरेको लासमा कर लागेको छ, शिक्षामा कर लागेको छ,
फेरि त ल्याइसक्यो त शिक्षा र स्वास्थ्यको त फेसबुकबाट।
सामाजिक सञ्जालमा लेखेर त्यो फिर्ता गरेर हुन्छ भने के क्याबिनेटले फिर्ता गर्ने हो? त्यो संसदमा बजेट प्रस्तुत गरेको कुरा, संसदबाट पारित भएको कुरा संसदबाट पारित गराउने कि क्याबिनेटले त्यो फिर्ता गर्ने हो भने के देख्नुहुन्छ त भने के
भनेपछि नयाँबाट पनि केही आशा देखिएन। अब के हो त देशको निकास भन्नुहोस् त?
देशको निकास भनेको अब तपाईँले यो व्यवस्थालाई पनि, यो व्यवस्था भनेको लोकतन्त्र गणतन्त्रलाई धराशयी बनाउने तत्त्वहरूलाई यिनीहरूलाई बहिर्गमन नगर स्थित।
कसरी गर्नुहुन्छ बहिर्गमन? 182 सिट
अब संसदमा थोरै भए पनि तापनि अब यिनीहरूका जस्ता अराजक हामी त घर जलाउन आगो लगाउन नेताको घर घर जाँदैनौँ। हामी जनताको मन जितेर, जनताको भावना जितेर, जनतालाई दिनपर्ने डेलिभरी दिएर श्रम संस्कृति पार्टीले
अबको लिड गर्छ।
अबको लिड गर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.